बैठकमा भाग लिएर स्पेनको बार्सिलोनाबाट डेनमार्कको कोपनहेगन गएर विदेशमा बस्न थालेको 20 वर्ष भएपछि सापकोटाको सोचाइमा परिवर्तन आयो। संघको माध्यमबाट नेपालमा विभिन्न सामाजिक कार्यहरू त गरियो, तर अब फरक ढंगबाट आफ्नो जन्म गाउँमा नयाँ केही काम गरौँ भन्ने भावना जागृत भयो। जति बेला केही वर्ष पहिले।
महत्त्वपूर्ण छ।
नेपाल सरकार, सरकारी तथा गैर सरकारी संस्था, पुस्तकालयका अभियानकर्ता, नेपाल लाइब्रेरी फाउन्डेसन, NRNA लगायत सरोकारवालाहरू एकै ठाउँमा भेला भएर पुस्तकालय सम्बन्धी गुरुयोजना अगाडि बढाउनु पर्ने आजको आवश्यकता हो। नेपाल लाइब्रेरी फाउन्डेसन, NRNA मिलेर ई लाइब्रेरीको क्षेत्रमा भएका उल्लेख्य कामलाई नेपाल सरकारका तर्फबाट सहयोग गर्नुपर्ने सापकोटा बताउँछन्।